Raise your hand and clap. 1, 2, 3, 4, 5.
झट्ट दृश्य हेर्दा लाग्न सक्छ यो कुनै निजी विद्यालय हो। स्कुल बसबाट विद्यार्थीहरू ओहोर दोहोर गरिरहेका छन्। टाई लगाएर चट्ट परेको पोसाकमा विद्यार्थी विद्यालय छिर्दैछन्। तर यो कुनै निजी विद्यालयको दृश्य भने होइन। यो उदयपुरको बेलका नगरपालिका 4 को जनता नमुना माध्यमिक विद्यालय गुरुङचौरीको हो। विद्यालयले विद्यालयको सुधार सहितको 5 वर्षीय गुरु योजना निर्माण गरेसँगै विद्यालयको गुणस्तर बढाउनका लागि बनाइएको योजना कार्यान्वयन हुन थालेपछि यति बेला यो विद्यालयले यस क्षेत्रका अभिभावक तथा विद्यार्थीहरूको ध्यान खिचेको छ। विद्यालय व्यवस्थापन समितिमा नयाँ नेतृत्व आएसँगै विद्यालयको शैक्षिक गतिविधिहरू पछिल्लो समय दिनदिनै सुधार हुँदै गएको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा स्थानीय समाजसेवी तथा राजनीतिकर्मी मनोज तामाङले नेतृत्व सम्हालेसँगै विद्यालय सुधारको योजना सुरु भएको हो।
र अहिले पछिल्लो समयमा चाहिँ अब हामीले यहाँ चाहिँ विभिन्न एङ्गलबाट, जस्तै यहाँको गुणस्तरका, शैक्षिक गुणस्तरका कुराहरू होइन, विद्यार्थीको व्यक्तित्वको कुराहरू, विद्यार्थीका एक्टिभिटिजका कुराहरू, यहाँ सामाजिक वातावरणहरू देखि लिएर सबै कुराहरूबाट चाहिँ यहाँको विद्यार्थीहरूलाई उत्कृष्ट बनाउने हामी एउटा अभियानमा छौँ र अहिले त्यो अभियान हामीले सुरुवात गरेका छौँ र त्यो प्रोसेस जारी छ। त्यो म्यासेज चाहिँ अहिले यो नगरभरि होइन, अब विभिन्न मिडियाबाट चाहिँ अब राष्ट्रिय लेभलमा पनि यो चर्चा परिचर्चा भइरहेको कारणले गर्दा पनि फेरि पनि अब हामी पूर्ण रूपमा त खुसी छैनौँ। हामी अझै यसलाई उत्कृष्ट बनाउने अभियान हाम्रो जारी छ, त्यो अभियानमा हामी लागिरहेछौँ।
विद्यालयलाई शैक्षिक गुणस्तर सुधार गर्नका लागि भौतिक संरचनादेखि शिक्षक व्यवस्थापन र विद्यालय बस सञ्चालन लगायतका विषय समेटिएर करिब 38 करोडको पञ्चवर्षीय गुरु योजना निर्माण गरेसँगै विद्यालयको स्वरूप परिवर्तन हुँदै आएको छ। एक वर्ष अघिसम्म करिब 300 विद्यार्थी रहेकोमा हाल विद्यालयमा करिब 1100 हाराहारीमा विद्यार्थीहरू नियमित अध्ययन गरिरहेका छन्। विद्यालयले विभिन्न क्षेत्रबाट विद्यालय आउनका लागि सहज वातावरण सिर्जनाका लागि आर्थिक वर्ष 2077-2078 मा करिब 23,80,000 बराबरको र आर्थिक वर्ष 2078-79 मा 37,50,000 मूल्य बराबरको 2 स्कुल बस खरिद गरेको छ। विभिन्न व्यक्तिहरूसँग विद्यालयले ऋण लिएर विद्यार्थीहरूको सहजताका लागि स्कुल बस सञ्चालनमा ल्याएसँगै विद्यालयमा विद्यार्थीको संख्या दिनदिनै बढ्दै गएको छ भने विद्यार्थीहरू पनि खुसी भएका छन्।
राम्रै लागेको छ, किनभने अब टाढा टाढाबाट विद्यार्थीहरू आउन सहज भइरहेछ होइन। त्यसको लागि स्टडीमा धेरै सहज भएको छ यो बसले गर्दा। यहाँ उता डाँडा गाउँ, सुपाडे, घुम्ने अनि रामपुर उता उता सबैबाट आउने, किनभने यहाँले धेरै फ्याकल्टी राम्रो थियो, त्यही भएर।
विद्यालयमा हाल बाल शिक्षादेखि कक्षा 12 सम्म सञ्चालनमा रहेको छ। अंग्रेजी र नेपाली दुवै माध्यमबाट अध्यापन गराइँदै आएको विद्यालयमा हाल कक्षा 9 देखि 12 सम्म सिभिल इन्जिनियरिङ पढाइ भइरहेको छ। कक्षा 11 र 12 मा विज्ञान व्यवस्थापन र शिक्षा गरी 3 संकायमा पढाइ हुने गरेको छ। अभिभावक भेलाबाट निर्णय गरेर न्यूनतम शुल्कमा निजी विद्यालयमा सरह गुरुङचौरी माध्यमिक विद्यालयमा नेपाली र अंग्रेजी माध्यमबाट शिक्षा दिन थालिएको छ। बेलकाको वडा नम्बर 4 सँगै छिमेकी वडाहरू 3, 5, 6, 8 र 9 बाट समेत विद्यार्थीहरू आउन थालेका छन्।
यो विद्यालय चाहिँ 29 सालमा स्थापना भएको रहेछ र पुरानो विद्यालयमा पनि पर्ने। यो कक्षा 0 देखि 12 सम्म पहिला पनि चलिरहेको थिए, तर विद्यार्थी सङ्ख्या न्यून थियो। विद्यार्थी सङ्ख्या 315 थियो पोहोरको डाटामा, र अहिले आएर हामी 1160मा छौँ इङ्ग्लिसको डाटा अनुसार। यसलाई सुधार गर्ने पक्षमा चाहिँ पहिला मैले देखेको, म गत वर्ष 77 साउन 6 गते मात्रै यहाँ हाजिर भएको। पहिला चाहिँ मैले यसको सूक्ष्म अध्ययन गर्दाखेरि पहिला टिचरलाई सुधार गर्नुपर्ने जस्तो देखियो। सुधार गर्ने तर्फमा शिक्षक साथीहरूसँग बसेर त्यसलाई होमवर्क गरियो, कसरी जाने के गर्ने भनेर। त्यसपछि साथीहरू त्यसमा तयारी भइसके पश्चात हामी अब शैक्षिक गुणस्तरतिर जाउँ भन्ने लाग्यो। अनि धेरै अभिभावकहरूको पब्लिकहरूको चाहिँ इन्ट्रेस्ट चाहिँ इङ्ग्लिस मिडियम पढाउने उहाँहरू विदेशमा बसेर पैसा कमाउने, यहाँ चाहिँ त्यो शैक्षिक गुणस्तर सुधार गर्ने अथवा राम्रो पढाउने अभिलाषाले नानीहरूको पढाइमा एकदमै उनीहरूको लगानी चाहिँ बोर्डिङमा देखियो। तर बोर्डिङको पढाइ पनि त्यति गुणस्तर देखिएन। मैले किनभने म नि यहाँ 14 वर्ष स्रोत व्यक्ति भएर शिक्षासँग बसेको हुनाले पनि मैले खासै त्यस्तो गुणस्तर देखेको थिइनँ। अनि यहाँ आएर सबै अभिभावकसँग सल्लाह गरियो। सल्लाह गरेर अब के गर्ने भन्दाखेरि इङ्ग्लिस मिडियम लगाउँ भन्ने। अनि हामीले एकैचोटि नर्सरीबाट एकैचोटि कक्षा 8सम्म हामीले इङ्ग्लिस मिडियम सुरु गऱ्यौँ। हामीसँग एउटै पनि विद्यार्थी थिएन। हामीसँग मात्रै 315 विद्यार्थी थिए, त्यही पनि अब कोही 12 बजे आउने, कोही 3 बजे जाने, त्यस्ता खालका थिए। कुनै एकदम इरेगुलर थियो भने त्यसलाई नियन्त्रण गर्दै गर्दै हामी यो अवस्थामा आइयो। अनि इङ्ग्लिस मिडियम सुरु गरेपछि केही मात्रामा विद्यार्थीहरू पोहोर साल हामीले 750 जम्मा गऱ्यौँ र अहिले हामी क्लास 9मा छौँ। अहिले हामीसँग 1060 के अरे 1160 विद्यार्थी भइसकेका छन्। हामी गुणस्तरमा ध्यान दिइरहेका छौँ र यसलाई त्यो गुणस्तरलाई बढाउने एउटा चाहिँ पोइन्टको रूपमा चाहिँ मैले के देखेँ भने एउटा यातायातको साधन पनि नेपाल सरकारबाट राजस्व स्रोतमा 23,60,000मा हामीले गत वर्ष एउटा बस ल्याइयो। अनि त्यो बस ल्याएपछि अलिकति बच्चाहरूको आकर्षण यहाँ बढ्यो। त्यसपछि हामीले जुन शिक्षकहरू बसेर म्यानेजमेन्ट पक्षमा सुधार गर्ने कुरामा हामी अगाडि बढिसकेपछि केही कुराहरू हाम्रा पब्लिकहरूलाई पनि ती कुराहरू गइसके पश्चात आकर्षण अलिकति बढ्दै गयो। बढ्दै जाँदाखेरि विद्यार्थीको चाप बढिसकेपछि हामीले पुनः फेरि अर्को बस एउटा खरिद गरेर ल्याइएको छ। त्यो पनि एकदमै साथीभाइहरूसँग ऋण सापटी मागेर भनौँ न, र अहिले अवस्था चाहिँ यस्तो छ।
सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढेसँगै विद्यालयलाई थप व्यवस्थित गरिँदै लगिने योजना विद्यालयको छ। विद्यालयले बनाएको गुरु योजना अनुसार सरकारले समेत नमुना विद्यालयको रूपमा प्राथमिकतामा राख्दै भौतिक संरचना निर्माण लगायतका क्षेत्रमा सहयोग पुर्याउँदै आएको छ।
केन्द्रीय सरकारबाटै चाहिँ हामीले सरकारबाटै यो चाहिँ कार्यक्रम, यो नमुनाको कार्यक्रम पार्न सफल भएका छौँ र अब प्रदेश सरकारबाट पनि सामान्य सहयोगहरू भएका छन् र अब चाहिँ अब तिनटै तहबाट, स्थानीय, प्रदेश र केन्द्रबाट अझै सहयोगको अपेक्षा गरेका छौँ हामीले।
सामुदायिक विद्यालयमा ठूलो मात्रामा शिक्षामा लगानी गर्दै आएको छ, तर कतिपय स्थानमा त्यसलाई व्यवस्थित गर्न नसक्दा सामुदायिक विद्यालयप्रति उत्पन्न हुने निराशालाई आशामा परिणत गर्न जनता नमुना मावि गुरुङचौरी जस्ता विद्यालयले उदाहरण बन्न सक्छ। उपहार न्युजका लागि विश्वराज तामाङको रिपोर्ट।